नमस्कार, कार्यक्रम संवादमा म कार्यक्रम सञ्चालक माधव पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा थुप्रै खेलकुद प्रतियोगिताहरू हुन्छन्। थुप्रै खेलकुद प्रतियोगिताहरूले हाम्रा युवाहरूलाई खेलकुदमा लाग्न प्रेरित गरिरहेको छ, देशको नाम उच्चो राख्न पनि प्रेरित गरिरहेको छ। त्यसै गरी तनहुँ जिल्लामा पनि थुप्रै खेलकुद प्रतियोगिताहरू हुने गर्छन्। त्यस्तै खेलकुद प्रतियोगितामध्ये एउटा नाम चलेको प्रतियोगिता हो भिमाद कप। 2074 सालमा पनि भिमाद कप हुन गइरहेको छ, जसलाई तेस्रो भिमाद कप 2074 नामाकरण गरिएको छ। यसै भिमाद कपको बारेमा कुराकानी गर्न, भिमाद युवा क्लबको बारेमा कुराकानी गर्न आज हामीसँग त्यस क्लबका अध्यक्ष हुनुहुन्छ नवीन श्रेष्ठ। नवीनजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
कति सालमा क्लब स्थापना गर्नुभयो? अलिकति क्लबको बारेमा कुराकानी गरौँ न।
यो चाहिँ 2052 सालमा हो। अनि यो क्लब चाहिँ पहिला हामीभन्दा अग्रज दाजुहरूले इस्टाब्लिस गरेको क्लब हो। यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। अहिले क्लबले हामीसँग दाजुहरूले चाहिँ अब भवन निर्माण गरेका छ क्लबको। हामीले त्यस्तै गरेर वृक्षारोपण गरेका छौँ। रङ्गशाला बनाउने निमित्त अहिले ग्राउन्डहरू धेरै राम्रो, पहिलाको स्थितिमा अहिले धेरै राम्रो बनाएका छौँ। पैसा पनि धेरै खर्च गरेका छौँ। दाजुहरूले गरेकै कामलाई हामीले चाहिँ त्यसलाई अनुसरण गर्दै क्लबको नाम हामीले नेपालमै चिनाउनेदेखि लिएर विदेशसम्म पनि हामीले चिनाउनलाई प्रतीक्षा गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यो कहाँसम्म सम्भव हुन्छ।
तपाईँहरूले क्लब गठन गर्नुभयो 2052 सालमा, दाजुहरूले गठन गर्नुभयो भन्नुभयो। अनि क्लबले समाजमा गरेका अरू कामहरू बताइदिनुहोस् न, जस्तै खेलकुद सम्बन्धी काम त हामी अर्को पाटोमा कुराकानी गरौँला, अन्य कामहरू बताइदिनुहोस् न।
हजुर, अरू अब हामीले बजार सरसफाइको काम गऱ्यौँ। त्यसपछि गएर हामीले धेरै वृक्षारोपणहरू गरेका छौँ। एउटा चाहिँ सानो पार्क जस्तै हामीले चाहिँ निर्माण पनि गरेका छौँ। त्यस्तै गरी हामीले यो अहिलेको भूकम्पमा धेरै नेपालको भनौँ न अलिकति धेरै क्षति भएको ठाउँहरूमा हामीले भूकम्प राहत बाँड्ने पनि कार्य गऱ्यौँ। त्यसमा चाहिँ गोर्खादेखि लिएर धेरै ठाउँहरू पर्छ।
जस्तै तपाईँहरूले क्लबले गरेका कामहरू देखेर समाजमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
होइन, सबैले भिमाद युवा क्लबले राम्रो गरेको छ भन्ने हामीले सुन्छौँ है। हामी त्यसो नकारात्मक केही काम पनि हामीले समाजलाई असर पर्ने काम हामीले अहिलेसम्म गरेका छैनौँ। जे गरेका छौँ हामीले भिमादकै लागि राम्रो होस्, यसलाई पहिचान बनाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
युवा पुस्ताहरू केही केही लागु औषधमा अन्य कुलतमा फसेको देख्न पाइन्छ हाम्रो नेपालमा, विदेशमा पनि। तैपनि भिमाद क्षेत्रमा त्यस्तोमा फसेका युवाहरूलाई पनि क्लबमा समाहित गरेर त्योबाट क्लबबाट कुनै नैतिक शिक्षाहरू, राम्रा कुराहरू सिकाएर उहाँहरूलाई आकर्षित गर्न त्यस्तो केही काम गर्नुभएको छ?
त्यस्तो हामीले यो ड्रग्स सम्बन्धी एउटा हामीले एउटा सानो एउटा अन्तर्क्रिया कार्यक्रम नै राखेका थियौँ। तर भिमादमा त्यस्तो ड्रगिसहरू त्यति धेरै छैनन्, तर बाहिरको इम्प्रेसनले गर्दाखेरि बाहिरको मान्छे भिमाद गएर त्यो ड्रग्स सेवन गर्छ भन्ने हामीले सुनेका छौँ। तर हामीले भिमादमै त्यस्तो चाहिँ लागु औषध खाएर चाहिँ बसेका चाहिँ युवाहरू हामीले देखेका छैनौँ।
तपाईँले भन्न खोज्नुभएको कुलतमा लागेका युवाहरू भिमाद क्षेत्रमा त्यति पाइँदैन भन्न खोज्नुभएको।
हजुर हजुर,
तैपनि त्यतातर्फ पनि अग्रसर भएर त्यतातर्फ पनि सचेतना फैलाउने कामहरू गरिरहनु भएको छ।
गरिरहेका छौँ हामीले। तर हामीले एउटा प्रोग्राम गर्ने भन्ने हाम्रो लक्ष्य थियो, तर अहिले सक्सेस हुन सकेन। हामीले यो दुर्व्यसन सम्बन्धी एउटा चाहिँ गोष्ठी राखेर अलिकति ठुलो मान्छे ल्याएर चाहिँ एउटा चाहिँ उद्घाटन गराएर गर्नुपर्ने भन्ने हाम्रो कार्यक्रममा छ, तर हामीले गर्न सकेका छैनौँ। त्यो भावी अब यो फुटबल सकिएपछि लगतै हामी गर्दैछौँ।
जस्तै तपाईँहरूले अहिले तेस्रो भिमाद कप आयोजना गर्दै हुनुहुन्छ, पहिलो भिमाद कप कस्तो भएको थियो यसबारेमा केही बताइदिनुहोस् न।
पहिलो भूमिका अत्यन्त राम्रो भयो। त्यसलाई हामीले सबभन्दा ठुलो कुरो यो फुटबल खेल्दा आर्थिक नै ठुलो खर्च खर्चिनु पर्ने हुनाले यो आर्थिक जुटाउनै गाह्रो। त्यसपछि हामीले त्यो जेनतेन गऱ्यौँ। त्यसमा प्रथम कप गर्दा अलिकति हामीले ग्राउन्ड पनि साह्रै नमिलेको थियो, त्यसलाई खर्च नै धेरै निस्क्यो, 30-32 लाख रुपियाँ निस्क्यो। भने सबैले हाम्रा देश विदेशमा हुनुभएका साथीहरूले पनि हामीलाई सहयोग गरे। भिमादले यस्तो ठुलो गेम गर्यो, अब विदेशी अब नाइजेरियन खेलाडीहरू समेत आएर खेले, साह्रै रमाइलो। दर्शकहरू पनि 8देखि 10 हजारको दर्शकहरू थिए, साह्रै रमाइलो भयो। सबैले चाहिँ यसको प्रशंसा गरेका छन्।
पहिलो कपमा कति टिम सहभागी हुनुहुन्थ्यो?
पहिलो कपमा 18 टिम थियो।
18 टिम सहभागी हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले प्रथम पुरस्कार 3 लाख राख्नुपर्छ। पहिलो कपमा पनि कति थियो? 3 लाखै थियो कि घटबढ थियो?
थिएन, 1,51,111।
अनि के कारण तपाईँहरूले आर्थिक रूपमा तपाईँ सक्षम हुँदै गएर यो राशि बढाउँदै लग्नुभयो कि के हो?
होइन, हामीले एउटा कुरा के गर्न खोज्यौँ भने फुटबल चाहिँ सधैँ लोकालिटी मात्रै भयो, तनहुँव्यापी, जिल्लाव्यापी नभएर तपाईँको चाहिँ अलिकति टोलव्यापी मात्रै भयो। यसलाई चाहिँ अलिकति राम्रो खेलाडीलाई यो मैदानमा ल्याएर खेलायो भने मान्छेले अलिकति सिक्छन्, जान्छन् भन्ने हेतुले अब अलिकति राम्रो टिमहरू चाहिँ खेल्न आएपछि दर्शकहरूले पनि अलिकति चाहिँ एट्र्याक्टिभ हुन्छ कि भन्ने हेतुले हामीले चाहिँ अलिकति पुरस्कारलाई अरू खर्चहरू कटौती गरेर पुरस्कारलाई चाहिँ हामीले बढाएका हौँ, बढाउँ।
पुरस्कारको राशि बढाउनु भयो।
हजुर।
पहिलो र दोस्रोमा कतिको फरक भयो? पुरस्कारको राशि पनि, टिम सहभागी पनि, दर्शकहरू पनि कतिको अन्तर भयो?
दोस्रोमा झन् असाध्यै धेरै अब हाम्रो विमल घरती मोगल स्टार खेलाडी नै आएर हाम्रै भिमाद युवा क्लबबाट खेल्नुभयो।
हजुर
मान्छे दर्शक यति खचाखच थिए, साह्रै सबैले प्रोत्साहन गरे, ओहो भिमाद जस्तो ठाउँमा यस्तो राष्ट्रिय खेलाडीहरू आएर खेल्ला अनि एउटा भिमादको गौरव हो भन्ने पनि मान्छेलाई त्यसैलाई अनुसरण गरेर तेस्रो 73मा हामीले खेलाउन सकेनौँ, किनभने हामीसँग अलिकति आर्थिक नै अभाव पनि भयो। कति माग्ने माग्दा माग्दै मान्छेलाई अलिकति नराम्रो इम्प्रेसन जान्छ कि भनेर हामीले त्यसलाई क्षेत्रीय भलिबल खेलायौँ त्यो वर्ष।
हजुर,
क्षेत्रीय जिल्ला वाइज चाहिँ तपाईँको 13वटा जिल्लाले भाग लिएको थियो, भलिबल कप गऱ्यौँ। अहिले चाहिँ तेस्रो चाहिँ फुटबल कप गर्न लाग्यो।
फुटबल गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँहरूले ठुल्ठुला भलिबल आयोजना पनि गर्नुभयो, फुटबल पनि आयोजना गर्नुभएको छ। तैपनि भीमा क्षेत्रलाई, तनहुँ जिल्लालाई टेवा पुग्ने क्लबबाट अन्य त्यस्ता कामहरू केही गर्दै हुनुहुन्छ? मैले फेरि सोधेँ त्यही प्रश्न।
अब यो अन्य क्षेत्रमा अहिले चाहिँ अब यस्तो छ, अब जनप्रतिनिधि नभएको अवस्था, आर्थिक अवस्था, कसैले पनि त्यो उनीहरू जे काम गर्नलाई पनि सबभन्दा अगाडि आर्थिकै दुगुर्दो रहेछ।
हजुर,
त्यसले गर्दा अब हाम्रो भावी योजनाहरू चाहिँ हामीले चाहिँ तय गर्दैछौँ। अब सामाजिक कार्यक्रममा अलिकति अगाडि बढ्नु पर्यो, खेलकुद मात्रैलाई समेटेर नभइकन पनि सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ अब क्लबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ।
तपाईँहरूले क्लबलाई भिमादको बजारको सेरोफेरोमा मात्रै राखिरहनुहुन्छ कि यसलाई अलिकति विस्तृत गर्ने? होइन, भिमाद युवा क्लब होला तैपनि यसले समग्र जिल्लालाई हेर्नुपर्छ, प्रदेशलाई हेर्नुपर्छ, देशलाई हेर्नुपर्छ, त्यतातर्फ पनि लम्कन्छौँ भनेर पाइला चाल्दै हुनुहुन्छ कि के छ?
हजुर। होइन, हामीले यो अहिले तेस्रो कप गरेको लक्ष्य नै त्यही हो। हामीले के गर्न खोजिरहेको छौँ भने एन्फासँग हाम्रो कोअर्डिनेट गराएर एन्फाको क्यालेन्डरमा पार्ने हाम्रो लक्ष्य हो, मेन लक्ष्य। त्यसलाई कहाँसम्म सम्भव हुन्छ हामीले त्यसलाई पहल पनि गरेका छौँ। अब हाम्रो साथीहरूले अब हाम्रो रत्न कुमारजी हुनुहुन्छ एन्फाको अध्यक्ष तनहुँ जिल्लाको, त्यस्तै गरेर ध्रुवलाल प्रधान उहाँ चाहिँ सदस्य सचिव हुनुहुँदो रहेछ, उहाँसँग हामीले कुरा भइराखेको छ। अब यो यसलाई अलिकति अगाडि बढ्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले चाहिँ सबै ठाउँमा, जस्तै अब पहिला मन्त्रालयमा पनि कतिचोटि गइयो, यो रङ्गशाला बनाउनु पर्छ, बनाउनु पऱ्यो भनेर प्रपोजल तयार गरेर मन्त्रालय पनि पुग्यो। हरेक कुरा यो हाम्रो यस्तो के छ भने ग्राउन्डको सबभन्दा ठुलो कुरो यो बजेट पर्नको लागि तपाईँको लाल पूर्जा चाहिँदो रहेछ, हाम्रो त्यो छैन। त्यो नहुनाले चाहिँ हामीले केही पनि गर्न सकेका छैनौँ कि अहिले।
तपाईँसँग म तपाईँको फुटबल ग्राउन्डको बारेमा कुराकानी गर्नेछु। दर्शकहरूलाई भिमादको जुन तपाईँहरूले फुटबल खेलाउनुहुन्छ त्यो ग्राउन्डको बारेमा जानकारी पनि नहुन सक्छ। कस्तो छ त्यो फुटबल ग्राउन्ड, कस्तो प्रकारको छ त्यो बारेमा बताइदिनुहोस् न।
अनि ग्राउन्ड पहिलाभन्दा धेरै राम्रो बनाएको छौँ हामीले। पहिला चाहिँ तपाईँको 7 लाख रुपियाँ खर्च गरेर डोजर लगाएर तपाईँको रोलर लगाएर पेलेर बनाएका थियौँ। त्यसमा पनि यो बर्खा मासमा अलिकति पानी जम्ने भएको हुनाले अहिले फेरि तपाईँको मान्छे लगाएर तपाईँको माटो ल्याएर फिलिङ गरेर एकदम दुबो लगाएर राम्रो बनाएका छौँ। दुबो त उम्रिँदैछ, त्यो धेरै राम्रो छ अहिले
दर्शकहरू बस्ने ठाउँको कस्तो छ, के छ व्यवस्था? तपाईँको चौरमा बस्नुपर्ने त्यस्तो केही छ, केही बताइदिनुहोस् न।
हाम्रो। होइन, अहिले त हामीले भन्नै पर्छ, लाज मान्नु हुँदैन, चौरमै बस्नु पर्छ। तर हाम्रो के छ भने स्टेडियम जस्तै छ क्या हाम्रो ग्राउन्डमाथि यस्तो चाहिँ बस्न मिल्ने यस्तो ठ्याक्कै डाँडा छ, चौर छ, यस्तो मिलेको छ, स्टेडियम जस्तै छ कि
भिमादमा तेस्रो भिमाद कप हेर्न आउने दर्शकले राम्रोसँग आनन्दसँग बसेर हेर्न सक्नुहुन्छ होइन?
आनन्दसँग हेर्न सक्छ, एकदम आनन्दसँग ढुक्क भएर आउनुहोस्। गेम पनि अलिक उच्चस्तरीय हुन्छ। अब ठुल्ठुलो प्लेयरहरू आउने कुरो छ। अब नेपालकै अब चाहिँ तपाईँको चाहिँ टिम क्याप्टेन विराट महर्जन पनि आउने कुरो छ। अब कहाँसम्म नवयुग श्रेष्ठदेखि लिएर आउने कुरो छ, उहाँहरूसँग कनेक्ट भइरहेको।
हस्, यसबारे हामी फेरि कुराकानी गर्नेछौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ नविन श्रेष्ठ, भिमाद युवा क्लबको अध्यक्ष हुनुहुन्छ। उहाँहरूले एउटा ठुलो महोत्सव मेला आयोजना गर्दै हुनुहुन्छ, भिमाद कप, तेस्रो भिमाद कप 2074। उहाँहरूले 2 वर्षसम्म भिमाद कपको आयोजना गर्नुभयो, बिचमा भलिबल प्रतियोगिता आयोजना गर्नुभयो, फेरि आर्थिक रूपमा अलिक सक्षम भएपछि अहिले भिमाद कप, तेस्रो भिमाद कप गर्न लागेको भन्नुभएको छ। थुप्रै ठुला ठुला खेलाडीहरू, फुटबलका हस्तीहरू, नेपालका हस्तीहरू आउने कुरा गरिरहनु भएको छ। उहाँसँग हामी फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। एकैछिन विश्रामको पालो।
दर्शकवृन्द, हामीसँग स्टुडियोमा आज तेस्रो भिमाद कपको कुरा गर्न भिमाद युवा क्लबका अध्यक्ष नवीन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी हुन लागेको तेस्रो भिमाद कपको बारेमा कुराकानी गर्नेछौँ, अलिकति युवाको कुरा गर्नेछौँ, फुटबलको कुरा गर्नेछौँ, भिमाद कपको कुरा गर्नेछौँ। नवीनजी, तपाईँहरूले भन्नुभयो हामीले तेस्रो भिमाद कपमा ठुला ठुला फुटबल खेलाडीहरू नवयुग श्रेष्ठदेखि विराज महर्जनसँगको कुरा गर्नुभयो, उहाँहरूसँग कन्ट्याक्ट भएको छ, एक किसिमले कागजी कन्ट्याक्ट छ कि कुराकानीमा उहाँहरू आउने कुरा जनाउनु भएको छ?
यस्तो छ, हाम्रो एउटा मित्र हुनुहुन्छ फुटबल सम्बन्धी अलिकति भिजेको भिमादकै, यो अहिले उहाँ अमेरिकामा बस्नुहुन्छ, उहाँ अहिले आउनु भएको छ। उहाँहरूलाई अमेरिकामा फुटबल खेल्नको लागि उहाँले अमेरिका लिएर जानुभएको रहेछ। त्यही विषयमा कनेक्ट हुँदाखेरि ठिकै छ, अब गेम गराउनुहोस् तपाईँ, हामी सहयोग गर्छौँ, हामी आउँछौँ भनेर भन्नुभएको रहेछ। त्यो हुनाले उहाँ कन्ट्याक्ट गरिराख्नु भएको छ। त्यस्तै गरेर झापा 11सँग पनि हाम्रो कुरा भइरहेको छ। त्यसै सहारा अब त्यसो टिमहरूसँग हाम्रो कुरा भइरहेको छ होइन। अब जहाँसम्म लाग्छ उहाँहरू खेल्नै आउँछौँ भनेर भन्नुभएको छ, नभए पनि यो गेममा चाहिँ उद्घाटनको समारोहमा हामी तपाईँहरूको लागि तपाईँ आउनेछौँ भनेर भन्नुभएको छ।
उद्घाटन कार्यक्रम माघ 1 गते, प्रमुख अतिथिको रूपमा कसैलाई निम्ता पठाइसक्नु भएको छ, के छ?
माघ 1 गते निम्तो अब अहिलेसम्म कन्फर्म भएको छैन। हामीले भर्सक चाहिँ अब अलिकति खेल सम्बन्धी नै ल्याउँ कि भन्ने
धेरै मानिसहरूले भिमादमा आयोजना भएको कपको प्रतीक्षा गर्नुहुन्छ, धेरैले हेर्नु पनि भएको छ। तैपनि अहिलेको भिमाद कप कस्तो होला, पहिलाको भन्दा अलिकति भिन्न भव्य कस्तो होला?
हाम्रो सोचाइमा भव्य हुनुपर्छ जस्तो लाग्छ है। किनभने अलिकति यो राशि पनि ठुलो छ, अलिकति मान्छेले यसलाई चाहिँ राशिले गर्दा पनि मान्छेहरू अलिकति एट्र्याक्टिभ भएका छन्। उहाँहरू चाहिँ अब धेरै ठाउँबाट फोन आइरहेको छ। यो अहिले अलिकति गेम जुधिरहेको अवस्था रहेछ अहिले, तपाईँहरूको धेरै ठाउँमा गेम भइरहेको छ।
हजुर,
अब त्यो हुनाले अलिकति खेलाडीको कमी भएको हो कि भन्ने मैले सोध्छु। तर यहाँ अब पुरस्कार राशि धेरै भएको हुनाले लोक्यालिटी टिमहरू चाहिँ अलिकति इन्भल्भ नहुने हो कि भन्ने हामीलाई आशंका लागिरहेछ। उहाँहरूले पनि मैले कता कता सुन्छु अलिकति प्लेयरहरू लिएर आएर 5-7 जना प्लेयरहरू ल्याएर हामी पनि इन्भल्भ हुनु पऱ्यो भन्ने कुराहरू भइरहेछ। सबै टिमहरू जहाँसम्म लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ मलाई, भव्य नै हुन्छ जस्तो लाग्छ।
जे पनि तनहुँको यो क्षेत्रमा सेरोफेरो हुने प्रतियोगितामध्ये उत्कृष्ट प्रतियोगिता गर्ने
उत्कृष्ट प्रतियोगिता यो डेफिनेटली हुन्छ, यो त उत्कृष्टै हुन्छ। किनभने पुरस्कारले गर्दा पनि मान्छे अलिकति एट्र्याक्सन छन्। त्यसलाई चाहिँ हामीले पनि के भनेको छौँ भने धेरै टिम नराखौँ, अलिकति स्तरीय टिम गरौँ, बरु 10 देखि 12 टिम गरौँ भनेर हामीले नै माइनर चिठीमा पनि त्यही भनेका छौँ होइन।
स्तरीय टिम। हजुर,
अलिक स्तरीय गरौँ भन्ने हाम्रो लक्ष्य हो, तर कहाँसम्म सम्भव हुन्छ, कतिको आउनुहुन्छ है।
के छ तपाईँहरूको क्राइटेरिया? त्यस्तो केही छ कि स्थानीय टिमहरूले बाहिरका खेलाडीहरू राख्दा यतिजनासम्म मात्र राख्न पाउने त्यस्तो केही छ क्राइटेरिया?
अनि त्यस्तो केही छैन, केही छैन।
क्लब आउनु पर्यो, संस्था आउनु पर्यो, नेपालका जुन खेलाडी भए पनि पाइयो।
क्लब आउनु पऱ्यो, संस्था आउनु पऱ्यो, जुन होइन हामीसँग कन्ट्याक्टमा अब राष्ट्रिय टिम त मैले नभनिहालौँ, तर आर्मीको टिम पनि ले फोन गरेको छ भन्ने मैले सुनेँ।
हजुर,
राम्रै टिम अब पहिला चाहिँ ए डिभिजनमै अब के अरे आर्मीबाटै खेलेका खेलाडीहरू आउने भन्ने कुरो सुनेँ होइन।
उहाँहरूले पनि कन्ट्याक्ट गरिरहनु भएको छ।
कन्ट्याक्ट गर्नु भएको छ, नाम लेखाउनु भएको रहेछ, मैले अफिसमा हिजो मात्रै हेरेँ।
अनि कतिको गाह्रो छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, यस्तो प्रतियोगिताहरू गर्नु हुन त गाह्रो छ आर्थिक रूपमा भन्नुभयो, तैपनि व्यवस्थापन कतिको गाह्रो लागिरहेछ?
गाह्रो छ, एकदम एकदम गाह्रो छ। अब हामीले यसलाई सबै साथीहरूले, म मात्र नभएर टिमका साथीहरू लाग्नु भएको छ। अब आर्थिक कलेक्सन गर्ने कुरामा हाम्रा चाहिँ भुपू चाहिँ अध्यक्षहरू हुनुहुन्छ युकेमा 2-4 जना, उहाँहरूले पनि पहल गरिरहनु भएको छ आर्थिक विषयमा। हामी पनि यो लोकलै भिमादबाट पनि हामीले अलिकति अपेक्षा गरेका छौँ। अब संस्था अलिकति हामी भन्नुपर्दा सबैले चाहिँ अलिकति यो सक्षमै छ भन्ने बाहिरबाट हेर्दा त्यस्तो छ, तर हाम्रो अलिकति यो गेमहरू अलिक ठुल्ठुलो गरेको हुँदाखेरि अलिकति त्यसमा हामी लसमा लसमा भइरहेछौँ कि। अब त्यो
अन्य निकायबाट, सरकारी निकायहरूबाट, स्थानीय निकायहरूबाट के कस्तो सेवा पाउनुभएको छ?
हामीले छैन अहिलेसम्म।
माग्न जानुभएको छैन कि पाउनुभएको छैन?
होइन, हामी अब पहिला त गाविसले दिइराखेको हो, 50,000 लाख रुपियाँ सहयोगसम्म गरिरहेको हो।
अहिले त नगरपालिका।
नगरपालिका भयो, अब हामीले प्रपोजल पेस गरेका छौँ, मेयर साहबलाई भेटेका पनि हौँ। अब ठिकै छ, म मिटिङमा राख्छु भन्नुभएको छ। अब हामीले त्यस्तै गरेर ब्यास नगरपालिकाका मेयर साहबलाई पनि भेट्यौँ, त्यस्तै गरेर जिल्ला समन्वय समितिका सभापतिसँग पनि हामीले प्रपोजल पेस गरेका छौँ, जिल्ला खेलकुद, त्यसै गरेर एन्फालाई पनि हामीले दिएका छौँ। अब उहाँहरूबाट आर्थिकै सहयोग नभए पनि अब प्राविधिक सहयोग
हजुर, त्यो भए पनि तपाईँहरू प्रतियोगिता आयोजना गर्न कसरी लाग्नु भएको छ?
मात्रै भए पनि हामीले हजुर कसिएर लागेको छ।
के लाग्छ तपाईँलाई, एउटा संस्था चलाइरहँदा, यस्ता ठुल्ठुला प्रतियोगिता गराइरहँदा युवाहरूलाई कस्तो किसिमको फाइदा पुग्छ समाजमा बसेर?
युवाहरूलाई अलिकति मैले के देखेँ भने यो खेलकुद गराइराख्नुपर्छ भन्ने मेरो मान्यता के लाग्यो भने यो कुलतमा लागेन कि यो खेलकुद खेल्नुपर्छ, स्वास्थ्यको लागि खेल्नुपर्छ भनेर हामीले भनिरहँदा अहिले गेम गर्ने गयो 2-3 महिना भइसक्यो, रेगुलरिटी दिइरहेछ र त त्यो ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ बच्चाहरू बाहेक देखिन्थेन। अहिले यति 3-4 महिना भयो रेगुलर खेल्नु पर्दो रहेछ। हामी पनि अब यो राष्ट्रिय टिममा हामीले भनेका छौँ तिमीहरू खेल, तिमीहरूको छुट्टै हामी टिम बनाइदिन्छौँ भन्दा यति उत्साहका साथ खेलाडीहरू आएका छन्। अब पोखरातिर पढ्न गएका विद्यार्थीहरू पनि आएर खेलेका छन्, साह्रै खुसी लागेको छ। सब बाउ आमा पनि ए मेरो छोरा त बिजी भएछ, खेलेछ भन्दाखेरि कुलतमा त लाएन नि, जाँडरक्सी खान त गएन नि। धेरै धेरै मान्छेहरूले चाहिँ सपोर्ट गरेको छ, भिमादवासीले अहिले धेरै सपोर्ट गरिरहेको छ, यसमा हामीले स्वीकार्नुपर्छ।
सपोर्ट गरिरहेको छ। जस्तै तपाईँले भिमादवासीले सपोर्ट गरिरहेछ भन्नुभयो, तैपनि त खेलकुदमा भिमादमा क्लबमा बसेर खेलेर खेलकुदमा लागेर एक किसिमले बाँच्न सक्ने आधार पनि त छैन नि, त्यसलाई पनि त तपाईँहरूले विचार गर्नुपर्छ नि होइन?
होइन, त्यो त एकदमै हो। हामीले चाहिँ यो विषयमा चाहिँ हामीले के भनेका छौँ भने एन्फासँग पनि मैले कुरा गरेको छु, मेरो साथीहरूले कुरा गर्नुभएको छ, दुई चारजना खेलाडीहरूलाई एन्फाको स्कुलमा राखौँ, पार्नु पऱ्यो होइन, किनभने उनीहरूको पनि भविष्य छ। कोही कोही खेलाडी त यति लागेको हुन्छ कि म खेलेरै जिउँछु भन्ने त दुई चारजना छन्, हामीले देखेका छौँ। अब निम्न स्तरको छ, त्यसलाई पनि हामीले पहल गरेका छौँ एन्फाको स्कुलमा पार्नको लागि
स्कुलमा पार्नको लागि राम्रा खेलाडीहरूको लागि पहल गर्नुभएको छ।
राम्रा खेलाडीहरू। हजुर,
त्यस्ता केही उदाहरणहरू छन् यहाँहरूको क्लबले पहल गरेर राम्रा खेलाडीहरू उत्पादन भएको, माथिल्लो स्तरमा गएको त्यस्ता उदाहरणहरू देख्न पाइन्छ?
त्यस्तो हाम्रोबाट त अब त्यही जिल्ला स्तरीय भन्दा अरू खेल्न गएको मैले अहिलेसम्म थाहा पाएको छैन। म पनि पहिला तनहुँ जिल्लाबाट लगभग 3टा गेम खेलेँ म, भैरवा, पोखरा है, बुटोल पनि गएँ। तर अहिलेसम्म मैले अब यस्तो हुँदो रहेछ कि यो एन्फाले भन्नुपर्छ, अब सेलेक्टेड टिम एउटा गर्छ, अब लाने बेलामा अब को लान्छ थाहै हुँदैन कि अब कुन खेलाडीलाई कहाँ पुर्याउनु पर्ने हो, त्यो त अब त्यसलाई जज गरेर चुज गरेर तनहुँ जिल्लाकोलाई खेलाडीलाई पहिला त यहाँ ट्रेनिङ गरेर हामी पाला त ट्रेनिङ गरेर महिना दिन ट्रेनिङ गराएर लान्थ्यो। अहिले त मैले त्यो देखेकै छैन है। अब खेलाडीहरू हामी भिमानमा पनि छ, ल गर्नु पऱ्यो भन्छ, कहाँ गएर खेलाउँछ, कुन खेलाडी लगेर जिल्लाबाट खेलाउँछ थाहा छैन मलाई त त्यो। अहिले म अध्यक्ष भएको अहिले 1 वर्ष भयो होइन, अब अहिले अब होला
त्यो कमी कमजोरीले गर्दा पनि हाम्रो युवाहरूमा भएको प्रतिभा बाहिर देखिन पाएको छैन। तपाईँले भन्न खोज्नुभएको त्यसो।
हो हजुर, हो। यो त किनभने तनहुँ जिल्लाभरिको लागि एकचोटि एउटा चाहिँ सेलेक्सन म्याच गराएर त्यसलाई चाहिँ कुन खेलाडी राम्रो छ त्यसलाई चुज गरेर माथि खेल्न लाने एउटा चाहिँ प्रावधान भयो भने त्यो खेलको पनि विकास हुन्छ। अलिकति चाहिँ सिप भएको जाँगर भएको व्यक्ति खेल्न इन्ट्रेस्टेड हुन्छ, लाग्छ। तर यहाँ त के भयो भने यसो गाउँघरको म्याच खेल्ने सकियो, तर माथि जानलाई त केही अब केन्द्रले पनि हेर्नु पऱ्यो कि एन्फाले फुटबल सङ्घले पनि हेर्नु पऱ्यो।
तैपनि गाउँबाटै टोलबाटै आवाज उठाउनु पर्ने होइन र? तपाईँ पूर्व खेलाडी पनि हुनुहुन्छ, जिल्ला स्तरीय गेम पनि खेल्नुभएको, एउटा क्लबको अध्यक्ष पनि हुनुहुन्छ।
यो
सम्बन्धित ठाउँमा यी कुरा आज नपुगे भोलि पुग्लान्, भोलि नपुगे पर्सि पुग्लान्, वर्षौँसम्म एक किसिमले यस्तो छ समस्या भनेर एउटा जिम्मेवार व्यक्ति त्यसरी बस्नु पनि त भएन नि, तपाईँहरूले पनि घचघच्याउनु पर्छ माथि होइन र?
होइन, अहिले एन्फाले गेम गरेको छैन। अब एन्फाले गेम गर्दैछ, सेलेक्सन म्याच गर्दैछ। त्यो विषयमा रत्न दाईसँग मैले प्रत्यक्ष भेट त भएको छैन, फोनमा कुरा भइराखेको थियो। अब चाहिँ मेरो सोचाइमा चाहिँ यो सेलेक्सन म्याच चाहिँ भिमानमा गरौँ भन्ने मेरो चाहिँ चाहना छ। एकचोटि कुरा गर्छु, उहाँले के के भन्नुहुन्छ, किनभने
एक किसिमले भिमाद हाम्रो तनहुँ जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका, एक किसिमले अहिले हामी दमौलीमा छौँ, दमौलीभन्दा अलिकति पश्चिमतिर पर्छ। तपाईँहरूले तनहुँ जिल्लाको दमौली सदरमुकाम ठुलै कार्यक्रम गरौँ त भिमादले भन्ने त्यस्ता केही कार्यक्रमहरू सोच्नु भएको छ नि? फुटबलै प्रतियोगिता होस्, सदरमुकाममै गरौँ त हो, भिमादको क्लबको नाम आउला, सदरमुकाममै गरौँ न, अलिकति ग्रान्ड गरौँ न, त्यस्तो केही सोच्नु भएको छैन?
होइन त्यस्तो त अब यस्तो छ, आर्थिकले नै सम्भव हुँदैन, किनभने एउटा लोकल ठाउँमा गर्दा र त्यो सबै टिमै आएर चाहिँ सदरमुखमा गर्दा अलिक खर्चको पनि अलिकति समस्या हुनसक्छ। तैपनि अब एन्फाले नै हामीले ल तपाईँहरूले गर्नु पऱ्यो भनेर कुनै एउटा प्रोग्राम गर्नु पऱ्यो, अझ सेलेक्सन म्याचै गरिदिनु पऱ्यो भन्ने खण्डमा कुरा गर्नुहुन्छ भने त्यसलाई पनि हामीले पहल गर्न सक्छौँ।
नवीनजी, हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। तपाईँ एउटा पूर्व खेलाडी पनि, जिल्लाको प्रतिनिधित्व गरेर खेल्नुहुन्थ्यो, अहिले एउटा क्लबको जिम्मेवार पदमा पनि हुनुहुन्छ। नेपालमा फुटबल क्षेत्रको भविष्य कतिको देख्नुहुन्छ? एक किसिमले भिमादमा, तनहुँ जिल्लामा कस्तो देख्नुहुन्छ फुटबलको भविष्य, हाम्रा खेलाडीहरूको भविष्य?
होइन, फुटबलको अहिले त खेलमा धेरै ठुलो फड्को मारेको छ खेलले। अब कतिपय खेलाडीहरू आत्मनिर्भर पनि भएका छन्, विदेशतिर गएर खेलेका पनि छन्। खेलाडीले चाहिँ अलिकति इमान्दारपूर्वक, अलिकति अनुशासितपूर्वक खेल्यो भने त्यो मान्छेले ठाउँ पाउँछ। अहिले त झन् अब क्लबहरूमा गेम खेल्न गयो भने अब भत्ता छ, तपाईँको हरेक सुविधाहरू छ। त्यसले गर्दा खेल्नुहोस्, स्वास्थ्यलाई पनि फाइदा छ। खेल खेलेर धेरै माथि जाने सम्भावना पनि अहिले नेपालमा छ।
जाने सम्भावना छ। तपाईँहरूले तेस्रो भिमाद कप आयोजना गर्दै हुनुहुन्छ। सहयोग गर्ने मानिसहरू, सहयोग गर्ने सङ्घ संस्थाहरू, त्यस्ता सम्झनु पर्ने नामहरू भनिदिनुहोस् न।
अब भिमाद नगरपालिकालाई पनि सम्झिनु पर्यो। त्यस्तै गरेर हाम्रो योभन्दा अगाडि अहिले भर्खर चुनावमा लड्नुभएको शङ्कर भण्डारीजीले पनि हामीलाई प्रथम पुरस्कार सहयोग गर्नुभएको थियो। त्यस्तै गरी धोरबडा एग्रिभेट बाबुराम सुनचाँदी पसलले पनि हामीलाई आर्थिक सहयोग गरेको थियो। धेरै सहयोग गर्ने दाताहरू हुनुहुन्छ, अझै पनि उहाँहरूले सहयोग गर्न तत्पर हुनुहुन्छ। उहाँहरूलाई मैले हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउँछु र सहयोगको अपेक्षा पनि गर्दछु।
हामी चाहन्छौँ, तनहुँ टेलिभिजन चाहन्छ भिमाद कप भव्य होस्, सभ्य होस्, राम्रो होस्। भिमाद कपबाट युवाहरूले धेरै कुराहरू सिक्न पाइयोस्। हामीले पनि भिमाद कप एउटा उदाहरणीय कप आयोजना भयो भनेर भन्न पाइयोस्। अन्त्यमा तनहुँ टेलिभिजन हेरेका दर्शकहरूलाई भिमाद कपको बारेमा केही भनिदिनुहोस् न।
यो भिमाद कप अलिकति हामीले उत्कृष्ट खेलाडीहरूलाई ल्याएर खेलाउने जमर्को गरेका छौँ। तल्लो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई हाम्रो भिमादमा एकचोटि आउनुहोस्, खेल पनि मनोरञ्जन पनि लिनुहोस् र त्यही भन्दै म हजुरसँग बिदा हुन्छु। हस्त नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवीन श्रेष्ठ, भिमाद युवा क्लबको अध्यक्ष। उहाँहरूले माघ 1 गतेबाट भिमाद कप, तेस्रो भिमाद कप 2074 को आयोजना गर्दै हुनुहुन्छ। तनहुँ जिल्लाको ठुलो राशिको फुटबल प्रतियोगिता। प्रथम पुरस्कार 3 लाख छ भने दोस्रो पुरस्कार 1,50,000 छ। तपाईँहरू पनि योग्य हुनुहुन्छ, खेलकुदमा लाग्न चाहनुहुन्छ, फुटबल खेलमा सिपालु हुनुहुन्छ, आफ्नो संस्था लिएर गएर दर्ता गरेर सहभागी हुनुहोस्। पुरस्कार पनि जित्न सक्नुहुन्छ। पुरस्कार जित्न नसके पनि ठुला प्रतियोगिताहरूमा सहभागी भएको अनुभव पनि बटुल्न सक्नुहुन्छ। फेरि अर्को पटक पनि मौका आउँछ। हामी भिमाद कपले आयोजना गर्न लागेको तेस्रो भिमाद कप 2074लाई शुभकामना दिँदै बिदा चाहन्छौँ। हस्त हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।